नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ कोरोनाको बारेमा। नेपालमा कोरोनाको सङ्क्रमणको सङ्ख्या देशव्यापी फैलियो, जताततै सङ्क्रमणको सङ्ख्या देखिन थाल्यो। किन यस्तो भइरहेछ? रोकथाममा सरकार कहाँ चुक्यो? आजको कार्यक्रममा हामी पछिल्लो समय सरकारले चालेको कदम, लकडाउनको अन्त्य अथवा भन्ने अहिलेको अवस्थामा यसलाई खुकुलो पार्नुपर्छ भनेर धेरैले भनेका थिए, सरकारले त्यसो गर्न चाहेन र लकडाउन हुँदाखेरि पनि कोरोनाको सङ्क्रमणको सङ्ख्या किन प्रत्येक दिन हत्तै बढिरहेको छ त, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दछौँ। हाम्रो बीचमा नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र डाक्टर केदार नरसिंह केसी हुनुहुन्छ।
हजुर,
डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद, हस् धन्यवाद, एकदम ठिक।
विशेष संवादमा आराम हुनुहुन्छ? के छ हालखबर भन्नुहोस् कोरोनाको बारेमा तपाईँले हेर्दाखेरि, विश्लेषण समीक्षा गर्दाखेरि?
कोरोनाको बारेमा हामीले भन्दाखेरि हामी चिकित्सक जुन पेसामा काम पनि गर्दैछौँ र समाजको तल्लो तहसँग हाम्रो सम्पर्क पनि छ र हामी त्यसै जनता कहाँ पनि पुगिरहेका छौँ। यो हिसाब किताबले हेर्दाखेरि वास्तवमा भन्यो भने कोरोना नेपालमा आउनुभन्दा अगाडि पहिला चिनमा जुन किसिमले देखियो त्यो देखिएको कोरोना अथवा कोभिड-19 नेपाल सरकारले के भन्ठान्यो भने हिमालय पार गरेर चाहिँ कोभिड-19 नेपालमा आउँदैन भनेर चिरनिद्रामा नेपाल सरकार बस्यो र 4 महिना अगाडिदेखि कोरोना संसारमा जुन किसिमले पेन्डेमिक रूपले चलिरहेको थियो त्यसको म्यानेजमेन्ट गर्नको लागि नेपाल सरकारले थुप्रो समय थियो। त्यो समयलाई नेपाल सरकारले काना तेल हालेर बस्यो। पछिल्लो अवस्थामा जुन किसिमले अहिले झन्डै झन्डै आज 3 महिनाको लगभग चैत 11 गतेदेखि लकडाउन गरेको आज यो 23 गते भइसक्यो। 3 महिनाको लकडाउनमा सरकारले के सोच्यो भने कोरोना अथवा कोभिड-19 को उपचार ओन्ली लकडाउन मात्रै हो भनेर उसले सोच्यो। त्यही नै सबभन्दा दुर्भाग्य हो। लकडाउन के को लागि थियो भने एउटा समय बाई गर्ने र प्रिपरेसनको लागि थियो।
आज 69 दिन भइसक्यो लकडाउन,
आज 69 दिन भइसक्यो, न
तर परिणाम जनताले पाएन भने तपाईँको भनाइ हो।
प्रपर टेस्टिङ भएको छ,
परीक्षण त तीव्र गति सरकारले गरेको छ भनेर भन्छ फेरि।
न प्रपर टेस्टिङ भएको छ। वास्तवमा भन्यो भने यो देशका जनता, हामी चिकित्सक र स्वास्थ्यकर्मी यति सोझाएर भलादमी भयौँ। ऱ्यापिड टेस्ट अहिलेको जुन WHO देखि लिएर इन्टरनेसनल लेभलले एक्सेप्ट नगरेको ऱ्यापिड टेस्ट आजकै दिनदेखि खारिज गरेर PCR प्रविधिबाट टेस्ट गर्नुपर्छ र व्यापक रूपले ऱ्यापिड टेस्ट भनेर WHO स्वयं र चिनले पनि आफैले बोर्डरमा ल्याएर होइन यो नेपाल नलाने भनेर लासाबाट फिर्ता लगेको टेस्ट हो नि त यो।
ऱ्यापिड टेस्ट त विश्वासिलो छैन आज डाक्टर केदारनाथ सिंह केसी।
त्यसकारण नेपाल सरकारले जुन किसिमले लकडाउन गरिसकेपछि 3टा 4वटा चिज गर्नु पर्थ्यो। सबभन्दा पहिला टेस्टिङ, टेस्टिङको लागि PCR, दोस्रो टेस्ट पोजिटिभ भएपछि आइसोलेसन, थर्ड क्वारेन्टाइन, त्यसपछि आइसोलेसन, त्यसपछि हस्पिटल म्यानेजमेन्ट र चिकित्सकहरूको प्रोटेक्सन, यी आदि चिज र आइसियु म्यानेजमेन्ट गर्नुपर्ने काममा नेपाल सरकार शुद्ध लकडाउन गरेपछि कोभिड-19 चाहिँ कन्ट्रोल हुन्छ भनेर चिरनिद्रामा बस्यो, जसले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुगेका छौँ। वास्तवमा भने दुर्भाग्यपूर्ण मैले भन्नुपर्छ, म विधिको शासनमा विश्वास गर्ने एउटा व्यक्ति भावनाले 2/3 बहुमत प्राप्त गरेको सरकार यति छिटै यसरी असफल होला भन्ने मैले लागेको थिएन।
होइन, वर्तमान सरकारका मन्त्रीहरूले, तपाईँलाई थाहा छ, स्वास्थ्य मन्त्रीले धेरै पटक मसँग भन्नुभएको छ मैले चमत्कार गर्ने काम भइरहेछ, देशभरि ऱ्यापिड टेस्ट भइरहेछ, परीक्षण भइरहेछ तीव्र गतिमा, PCR पनि भइरहेछ।
स्वास्थ्य क्षेत्र चाहिँ होइन, त्यो त अब सुन्नु न, कसरी मैले अथवा तपाईँ ऋषिजी तपाईँलाई म के भन्छु, सरकारको कुरो के मान्ने भन्दा नमान्ने भन्दा पनि रिजल्टले देखाउने चिज हो नि।
डाक्टर केदारनाथ सिंह केसी, सरकारको कुरा तपाईँ नमान्ने आज
रिजल्टले के देखाउनु पर्यो भने स्वास्थ्य मन्त्री असल हुनुहुन्छ होला, भला आदमी हुनुहुन्छ होला, अत्यन्त सज्जन हुनुहुन्छ होला, सचिव त्यस्तै हुनुहुन्छ होला, तर हामी आम जनताले अथवा स्वास्थ्यकर्मीले अथवा तपाईँ जस्तो मिडियाले देखिने चिज चाहिँ के हो भने रिजल्ट। तर रिजल्ट तपाईँले रिजल्ट के देख्नुभयो भन्दाखेरि देशमा 2.5 महिना 3 महिना लकडाउन भयो, तर दिन प्रतिदिन हामीले के गर्नु पर्थ्यो, पहिला जब चिनमा सुरु भयो, चिनमा यो कोभिड-19 सुरु भइसकेपछि हामीले चाइनिजहरू नेपालमा आउनलाई रोक्नु पर्थ्यो।
रिजल्ट त आइरहेछ नि त, परीक्षण त तीव्र गतिमा देशभरि भइरहेछ नि, तपाईँले हेर्नु भएको छैन?
दोस्रो इन्टरनेसनल फ्लाइटबाट आउने मान्छेहरूलाई रोक्नु पर्थ्यो, तेस्रो इन्डियाबाट आउने मान्छेहरूलाई रोक्नु पर्थ्यो, चौथो नेपालमा लकडाउन गर्दाखेरि के भने लकडाउन भने स्टे सेफली घरमा बस भने हो, लकडाउन भने बिहान बेलुका चाहिँ हिँड, दिउँसोभरि चाहिँ सुत भने होइन। बिहान बेलुका चाहिँ मछली बजारमा मान्छे दौडाइ चाहिँ दौडाइ दौडाइ गर्ने छ, लकडाउनको नाम दिनु छ। त्यसकारण सरकार टोटल्ली यो लकडाउन कोभिड-19 सम्बन्धमा असफल भएको छ।
होइन, कोभिड रोकथामको लागि सरकारले चालेको कदम प्रभावकारी भएको छैन डाक्टर साहब?
छैन, छैन, एकदम छैन।
तपाईँले देशभरि अध्ययन गर्नु भएको छ, तथ्याङ्कहरू छ तपाईँसँग?
हेर्नुहोस्, म एउटा सुन्नुहोस्, म एउटा चिकित्सक, मैले 40 वर्ष स्वास्थ्यमा काम गरेँ, मेरो आफ्नो एउटा अनुभव छ। अहिलेको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र स्वास्थ्य क्षेत्र भने कस्तो स्थिति गएको छ भने मन्त्रीले भने सचिवजी टेर्नुहुन्न, सचिवजीले भने डिजी टेर्नुहुन्न, डिजीले भनेको त्यो डिजी भित्रका डाइरेक्टर टेर्नुहुन्न र केन्द्र स्वास्थ्य मन्त्रालय विभाग र प्रदेशको कोअर्डिनेसनै छैन। जबसम्म एउटा कोअर्डिनेसन, मोनिटरिङ, सुपरभिजन र इभ्यालुएसन नगर्ने हो भने कुनै पनि स्वास्थ्य सिस्टम चल्न सक्दैन। न यहाँ प्लानिङ छ, न इभ्यालुएसन छ, न मोनिटरिङ छ, न सुपरभिजन छ, न मन्त्रीले भने डिजी टेर्छन्। किनभने डिजी भने मन्त्रीभन्दा अझ पावरफुल मोस्ट पोलिटिकल लेभलमा एट्याच।
तपाईँलाई थाहा सरुवा भइसक्यो नि डिजी त, महेन्द्र प्रसाद श्रेष्ठलाई सरुवा गरिसक्यो सरकारले डाक्टर साहब।
अहिले भयो, तपाईँ भन्नुहोस्, सुन्न न ऋषिजी सुन्नुहोस्, यो 2/3 बलियो भनेर भनिएको सरकारमा तपाईँलाई थाहा छ 2 वर्ष भयो होइन? यो 2 वर्षमा स्वास्थ्यमा कतिवटा स्वास्थ्य मन्त्री चेन्ज भए? 4वटा। कतिवटा सचिव चेन्ज भए? 5वटा। कतिवटा डिजी चेन्ज भए? 4वटा। अब त्यो पटक पटक चेन्ज हुने डिजी र मन्त्री सचिवले विषयवस्तु कन्टेन्ट कसरी थाहा पाउने, कसरी बुझ्ने भन्नुहोस् त? तपाईँ भन्नुहोस्, तपाईँ ऋषि धमला यो लेभलमा पत्रकारिता गर्नुहुन्छ, तपाईँलाई केही न केही लामो नलेज छ, तपाईँको अनुभव छ, तपाईँ केही बुझ्नुहुन्छ। तपाईँलाई पटक पटक यो मेचमा लगाएर 5-5 दिनमा एउटा मान्छे राख्यो भने त्यसले कसरी जान्दछ? त्यस कारण दुर्भाग्यवश वास्तवमा भन्यो भने म सरकार असफल भयो भनेर एज ए होल भन्दा नि स्वास्थ्य क्षेत्रको जुन किसिमको गतिविधि छ, जसरी स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग चलेको छ र जसरी कोभिड-19ले अहिले जनतामा अत्यन्त आहत र अत्यन्त भयावह अवस्था सृजना बनाएको छ, त्यो स्वयं सरकारले बनाएको, यो जुन प्यानिक सिचुएसन बनाएको छ सरकारले बनाएको हो।
होइन, सरकारलाई दोष दिएर हामी उम्कन सक्छौँ डाक्टर साहब?
सक्दैन, सक्दैन हो मेरो अथवा हामी सबैको।
सबैको दायित्व होइन, जिम्मेवारी होइन। आज कोरोना रोकथामको लागि साझा सङ्कल्प चाहिँदैन देशमा।
सुन्न न, हामी सुन्न क्या मिठो कुरो गर्नुभयो। सरकार यो देश सञ्चालन गर्ने, त्यसको एउटा सिस्टम हुन्छ, त्यसले एउटा गाइडलाइन र प्लानिङ गर्नुपर्छ, त्यो प्लानिङभित्र आम जनता प्रवेश गर्नुपर्छ। सरकारको प्लानिङै असफल छ भने, जस्तो तपाईँलाई एक्जाम्पलै भन्छु, तपाईँ त पत्रकार पनि हो नि होइन त? लकडाउन देख्नु भएको छ?
लकडाउनमा त म त प्रत्येक दिन रिपोर्टिङ गरिरहेको छु,
लकडाउन हो, लकडाउनको नाममा बिहान र बेलुका मान्छे सडकमा आएको देख्नु भएको छ? जुलुस आज आएको छ। लकडाउनको नाममा एक दिनमा 2200 पास चाहिँ प्रहरीले, ट्राफिक प्रहरीले खोस्यो भनेर सुन्नु भएको छ नि? त्यो के त सरकारको अनि हो त्यही त, त्यसो हो भने सरकारको प्रिपेरेसन हो त त्यो।
समाचार बनाउने नि हो डाक्टर साहब, प्रत्येक दिन समाचार बनाइरहेको छु, मलाई थाहा छ इतिवृत्तान्त।
एउटा राहत वितरण गर्न जाने मान्छेलाई 7 ठाउँमा सोध्छ, 7 ठाउँमा अब्सट्याकल गर्छ, अनि जुलुसमा जाने मान्छे चाहिँ झन्डा लिएर गइरहेछ। के हो लकडाउन? कसरी हुन्छ त्यो? ए के सरकारको त्यो जिम्मेवार छैन? त्यसकारण मेरो पनि जिम्मेवार छ।
त्यो लकडाउन लुज लाउनमा परिणत भयो होइन
म लकडाउन भने त अहिले के भयो भने केही मान्छेलाई रातारात धनी हुने, केही मान्छेलाई आफ्नो स्वार्थ पुरा गर्ने र आम जनतालाई निस्सासिने अवस्थाको लकडाउन भयो अहिले।
डाक्टर साहब। मलाई धेरैले भन्छन् सरकारले काम गरेन, तर आजको दिनमा कोरोनाको कुरा गर्दाखेरि भयावह स्थिति हाम्रो देशमा हुँदैछ, महामारीको रूपमा फैलिँदैछ देशभरिको कुरा गर्नुहुन्छ भने।
हो हजुर, हो हो हो
तर हामी आज अहिलेको अवस्थामा छ नि, विज्ञहरूको कुरा गर्दाखेरि, अस्पतालको कुरा गर्दाखेरि, इक्विपमेन्ट्सको कुरा गर्दाखेरि ठुलो समस्यामा छौँ देशमा।
हजुर, हो हो
हाम्रो देशमा आजको दिनमा छ नि डाक्टरहरूले जुन किसिमले काम गर्नुभएको छ, म स्यालुटै गर्न चाहन्छु, सम्मानै गर्न चाहन्छु तपाईँहरूलाई, चिकित्सकहरूलाई।
हजुर हजुर हजुर,
तर पोलिटिकल पार्टीको इन्ट्रेस्ट बढी भयो नि त हाम्रो देशमा हरेक क्षेत्रमा।
हो हो। ल म तपाईँलाई यही के कारण हो क्या तपाईँ ठिक ठाउँमा आउनुभयो।
किन, के कारणले डाक्टर केदारनाथ के छ?
जब देश सङ्घीयतामा गयो, सङ्घीयतामा गएपछि समायोजन कर्मचारी अथवा चिकित्सक स्वास्थ्य गर्ने कर्मी समायोजन गर्ने नाममा पार्टीभित्रको ठुलो इन्ट्रेस्ट भयो, पार्टीको क्याडर को हो र पार्टीको नि कुन ग्रुपको नजिकको मान्छे हो, त्यसरी छानी छानी कर्मचारीहरूलाई पदनी गरियो। एउटा नीति नियम कानुन र हुन्छ नि, त्यसमा समायोजन गरिएन, आफ्ना मान्छे तानेर राखियो, अरूको मान्छेलाई फ्यालियो।
हो। अब त्यसको प्रतिफल के भयो भने अहिले कसैले कसैलाई स्वास्थ्य चेन अफ कमान्ड नै भएन। डिजीले भनेको स्वास्थ्य सेवा विभागको एउटा डाइरेक्टरले टेर्दैन, किनकि त्यो हिजोको चेन अफ कमान्ड टुट्यो। डिजीले अथवा स्वास्थ्य मन्त्रालयले जिल्ला जनस्वास्थ्य अथवा जिल्ला जनस्वास्थ्य कोअर्डिनेसन कार्यालयलाई केही काम गराउन सक्दैन, किनभने त्यसको भिन्दै भयो, चेन अफ कमान्ड टुट्यो। गाउँपालिकामा गाउँपालिकाका साथीहरू, निर्वाचित साथीहरू नयाँ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, केही गर्न खोज्नु भएको छ, तर उनीहरूसँग टेक्निकल नलेज नभए हुनाले उनीहरूले राम्रो प्रिपेरेसन गर्न सकेका छैन। हेर्नुहोस्, त्यो त्यहाँ पनि टुट्यो। हो, यहाँ कहाँनिर यसले ठुलो सङ्कट खडा गर्यो भने हिजोको स्वास्थ्य सिस्टममा चेन अफ कमान्डले काम गर्थ्यो। सचिव, डिजी, डाइरेक्टर, जिल्ला जनस्वास्थ्य हेल्थ पोस्टसम्म जान्थ्यो, त्यसले एउटा चेन अफ कमान्ड गर्थ्यो। स्वास्थ्य संस्था स्वास्थ्य स्वयंसेविकालेसम्म काम पाउँथ्यो र काम गर्थ्यो। अहिले के भयो, स्वास्थ्य मन्त्रालयको एक दुईजना आफ्नो इन्ट्रेस्टमा गएका मान्छेको सेरोफेरोमा मात्रै यो कार्यक्रम सञ्चालन भयो। तपाईँलाई म भनौँ, यत्रो किसिमको कोभिड-19 भने यो पब्लिक हेल्थको प्रब्लम हो। यो पब्लिक हेल्थसँग रिलेटेड मान्छेहरूको सहकार हुने विषयवस्तु हो। तपाईँले पब्लिक हेल्थका मान्छेहरूले बढी सल्लाह दिएका छन् कि नन पब्लिक हेल्थका मान्छेले बढी सल्लाह दिएका छन्, थाहा छ तपाईँलाई?
सबै कुरा थाहा छ त।
हो, त्यो हो। त्यसैले गर्दाखेरि अहिले सुन्नु न, अहिले यता सुन्नु न,
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ नि त, तपाईँलाई थाहा छ, पार्टीले विश्वास गर्नु पर्यो, सरकारले विश्वास गर्नु पर्यो। तपाईँले सरकारलाई सहयोग गर्नु न, जहिले पनि तपाईँहरू असहयोग गर्नुहुन्छ डाक्टर साहब।
सुन्नुहोस्, तपाईँले स्वास्थ्य मन्त्रालयले अथवा प्रधानमन्त्रीज्यूले यो देशका पूर्व स्वास्थ्यका डिजीहरू, पूर्व स्वास्थ्यका इपिडेमोलोजी हेर्ने डाइरेक्टरहरू ल आउनुहोस् बसेर सल्लाह गरौँ भन्नु भएको छ? उहाँले के भन्नुभएको छ भने उहाँको विश्वास पात्र केही मान्छेहरूले कोभिड-19 कसरी म्यानेज गर्ने भन्नुभएको छ। जो विषयवस्तुभन्दा बाहिरका मान्छे हुनुहुन्छ कसरी त्यसले इनपुट दिन सक्छ? त्यसकारण हो, यो होइन।
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्न, बाहिर बसेर अरूले सहयोग गर्छन् डाक्टर साहब।
सुन्नुहोस्
तपाईँहरू बाहिर बसे पनि असहयोग, भित्र बसे पनि असहयोग जहिले पनि।
ऋषि धमलाजी,
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई तपाईँहरू असफल बनाउन चाहनुहुन्छ आजको दिनमा।
ऋषि धमलाजी सुन्नुहोस्, म अथवा मेरो संस्था अथवा म यशोदा देवी मेमोरियल ट्रस्टको पनि अध्यक्षको नाताले म सामाजिक काम गर्ने मान्छे भए हुनाले मैले नुवाकोट लगायत कतिपय जिल्लाहरूमा नेपाल सरकारले पठाउन नसकेको पिपी र इन्फ्रारेड थर्मोमिटर मास्क मेरो संस्थाले पठाएको छ। मलाई माग्छन्, मलाई अस्ति मात्रै म एउटा जिल्लामा जाँदा दाइ मलाई 50वटा पिपी पठाइदिनुहोस् भनेर भनेको छ। म अहिले मेरो समकालीन साथीहरूले मलाई दिनदिनै गाली गर्छन्, किन यसरी घुमिरहन्छौ भनेर। के भने अहिलेको राष्ट्रिय समस्यामा यति ठुलो जनतालाई सेवा गर्ने बेलामा पनि म जस्तो एउटा चिकित्सक घरमा लकडाउन भएर बस्नु भने म एउटा चिकित्सक होइन भन्ने मान्यताले म गाउँ गाउँ बस्ती बस्ती गएको छु। तपाईँले देख्नुभयो होला।
तपाईँले सरकारले खोजेको छैन आजको दिनमा।
आजसम्म मलाई त किन खोज्नु, सुन, मलाई त किन खोज्नु पर्यो?
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म तपाईँलाई बोलाउनु भएको छैन, स्वास्थ्य मन्त्रीले बोलाउनु भएको छैन।
मैले त के सोध्छु भने सिस्टमभित्र जाँदाखेरि उहाँले खोज्न पर्ने को हो भन्दा पूर्व डिजी हो, स्वास्थ्य क्षेत्रमा काम गर्ने पूर्व डिजी, पूर्व इपिडेमोलोजीको चिफ, भाइरोलोजिस्ट, यी साथीहरूले बसेर प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई भाइरोलोजिस्टले के भन्न सक्छ भने यो कोभिड-19 को रुट के हो, यसको ग्राफ कसरी जान्छ, कति वर्ष कति महिनापछि यो एउटा लेभलमा पुग्छ र यो डिसेन्ड डाउन हुन्छ भन्ने कुरो कसले थाहा पाउँछ भन्दाखेरि एउटा सर्जन, एउटा फिजिसियन भन्दा पनि एउटा भाइरोलोजिस्ट र इपिडेमोलोजिस्टले थाहा पाउँछ।
अनि तपाईँ पनि अनुभवी व्यक्ति हो नि त डाक्टर केदारनाथ सिंह केसी।
यी विषयवस्तु हामी कहाँ के भयो भने नेपालीमा एक्ज्याक्टली उखान भन्ने भने ओके यो के नाइटोमा लाई भन्छ नि एउटा, जुन किसिमले सरकारले जुन विषयवस्तुमा जसलाई प्रयोग गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। र यति धेरै मैले देखेको 40 वर्षको इतिहासमा स्वास्थ्य क्षेत्रमा पोलिटिकलाइज भएको छ। यही पोलिटिकलाइज भएको कारणले आज समस्त चिकित्सक र स्वास्थ्यकर्मी नै डिमोलाइज भएको छन् र सरकारभित्र बसेका मान्छेहरू वास्तवमा भनौँ भने तपाईँलाई त्यत्रो विधि 10 अरब खर्च हुँदा 10 अरब केमा खर्च भयो भनेर ब्ल्याक एन्ड व्हाइट जनताले जान्नुपर्छ कि पर्दैन?
पर्छ, जनता जान्न चाहन्छ। म स्वास्थ्य मन्त्रीसँग बहस गर्दैछु, ईश्वर पोखरेललाई ल्याएर बहस गर्दैछु, कसरी कहाँ खर्च भयो त्यत्रो पैसा।
जनता जान्न चाहन्छ नि। तपाईँ भोलि भन्नु न, प्रत्येक
जनताले थाहा पाउनुपर्छ, तर विरोधको लागि विरोध गर्नु भएन, आलोचनाको लागि आलोचना गर्नु भएन।
चिजलाई गाउँमा विरोधको लागि विरोध होइन। मलाई सुन्नुहोस्, म तपाईँ मार्फत अहिले भन्छु, नेपाल सरकारले अहिले पनि सरकारको नाममा होइन, एउटा चिकित्सकको नाममा त फलानु ठाउँमा गएर हेर भन्यो भने म जान तयार छु।
डाक्टर साहब,
हो, म जति तपाईँ पत्रकारितामा पत्रकारिता धर्म हुन्छ, म चिकित्सकको त्यतिकै धर्म छ। तर यो सिस्टम, यो अवस्था, यो प्रवृत्तिले यो स्वास्थ्य संस्था चल्दैन। तपाईँलाई म भनौँ, नेपालको झन्डै झन्डै 70%, 60देखि 70% प्राइभेट क्षेत्रले जुन स्वास्थ्य सेवा दिइरहेछन्, प्राइभेट सेक्टर धाराशायी भइसक्यो। अब टिक्न सक्ने, सुन्नु त, केही सुन्नु न, एकैछिन पढ्नु, केही गर्न धाराशायी भइसक्यो।
केही गर्न सकेन प्राइभेट सेक्टरले त आजको दिनमा कोरोनाको बारेमा खोइ परिणाम, खोइ एक्सन।
यता नेपाल सरकारको स्वास्थ्य संस्थामा अस्ति आएको बजेटले पनि कोरोना भन्नु न, तपाईँ अहिले भन्नुहोस्, कोभिड-19 कन्ट्रोल गर्नको लागि अहिले 10 अरब खर्च भइसक्यो भनेर तपाईँले थाहा पाइसक्नुभयो। यो 3 महिनामा कतिको लागि भन्दाखेरि यो 3000 केसको लागि। तपाईँको म सामाजिक कार्यकर्ता हुँ, हामीले केही बुझ्यो होला, यो 3000 भन्दा पक्कै बढी केस हुनेछ यो देशमा। ऱ्यापिडली टेस्ट गर्ने र बस्ती बस्तीमा पकेट बनाएर टेस्ट गर्ने हो भने यो धेरै माथि पुग्न सक्छ। अनि के त्यो 6 अरबले पुग्छ त? अनि हामीले के भनिरहेको छौँ भने स्वास्थ्यमा अत्यन्त धेरै बजेट छुट्यायौँ भनेर जुन हामीले भाषण गरिरहेको छौँ, तपाईँ विश्वास गर्नुहुन्छ त? उहाँले इम्प्लिमेन्ट गरेको, उहाँले खर्च गरेको हिसाब किताबले नै यो बजेट त यति न्यून हुन्छ, 10% पनि यसले काम गर्न सक्दैन।
त्यसो डाक्टर साहब, अब लागौँ हामी निजी अस्पतालको भूमिकाको कुरा, किनभने तपाईँ त मेडिकल एसोसिएसन अध्यक्ष भएर लामो समय पोख्त अनुभवी मान्छे पनि हो, काम गरेका मान्छे नि हो।
हजुर हजुर हजुर,
तर निजी अस्पताल सुतेर बसेका छन् अहिले, केही काम गर्दैनन्, कोरोनाको बारेमा सङ्क्रमण भएको व्यक्तिलाई उपचार गर्न चाहँदैनन्।
छैन, तपाईँले होइन होइन, तपाईँले सुन्नुहोस्, तपाईँले होइन, तपाईँले गल्ती बुझ्नुभयो।
किन यस्तो समस्या आयो डाक्टर केदार केसी? उनीहरूलाई बन्द गरिदिने सरकारले?
तपाईँ जस्तो मिडियाले यो भन्न मिल्दैन। भोलि बिहानै बिहान चिया खान बिपी स्मृति हस्पिटलमा आउनुहोस्, म त्यहाँको अध्यक्ष छु। मैले एकजना बिरामी नि फिर्ता पठाएको छैन। म आफै मैले भनेको छु मेरो साथीहरूलाई, तिमीहरू हेर्दैनौ भने म हेर्छु भनेर हामीले पटक पटक हेरेको बिरामी, पटक पटक आइसियुमा राखेका बिरामी, आइसियु हामीले डिसइन्फेक्टेड इन्फेक्सन कन्ट्रोल गरे भने नै हामीले उपचार गरिरहेको छु। तपाईँहरू जस्तो मिडिया जो पब्लिकले अत्यन्त एक्सेप्ट गरेको सम्मानित मिडियाले नबुझिकन हावाको भरमा भन्नु हुँदैन।
होइन डाक्टर साहब, मैले हावाको बारेमा भने नै, किनभने सरकारले भनेको छ, मन्त्रीले भन्नुभएको छ, स्वास्थ्य सचिवले भन्नुभएको छ, निजी अस्पतालले हामीलाई काम गरेन, सहयोग गरेन।
तर एक पढ्नु पर्छ। म एउटा तपाईँलाई जोड्दैछु, म जोड्दैछु, म सुन्नुहोस्, होइन, म जोड्दैछु तपाईँलाई।
देशभरिको कुरा गरिरहेको छु मैले।
अब के हो भने हामी तयार छौँ, सरकारले हामीलाई प्रयोग गरोस्, सरकारले अब सरकारले के नगरोस्, यो मेरो अस्पताल यो तेरो अस्पताल भनेर नभन्नुहोस्। अस्पतालको डाक्टर, स्वास्थ्यकर्मी, हामी चिकित्सक, कुनै पार्टी, कुनै समूह, कुनै व्यक्तिको होइन। हामी जतिन्जेल डाक्टर हुन्छौँ हामी हाम्रो पेसाप्रति इमान्दार छौँ र हामी सेवा गर्छौँ। जसरी तपाईँलाई एउटा इक्जाम्पल दिन्छौँ, 2072 सालको भैँचालोमा भूकम्प जाँदाखेरि हजारौँ बिरामी उपचार गर्ने त हामी प्राइभेट सेक्टरकै पनि हौँ, सरकारी सेक्टरको पनि हौँ। एकै रातमा 72वटासम्म अपरेसन गरेका नर्सिङ होमहरू पनि छन्। त्यस कारण मैले के भन्न खोजेको हो भने जस्तो बजेट आयो अस्ति, निजी स्वास्थ्य संस्थाहरूलाई पनि प्रयोग गर्न सकिन्छ भनेर आयो है हो। अनि निजी संस्थाहरूलाई प्रयोग गर्न सक्ने भएपछि निजी संस्थाहरूलाई नै राहत प्याकेज ल्याउन सकिनेछ भनेर भन्नु मिल्दैन, किन निजी संस्था पनि स्वास्थ्य संस्था
तर आजको दिन रातको कुरा गर्दाखेरि धेरै गाह्रो छ, मान्छेले खाना पाएको छैन। तपाईँलाई थाहा छ सुत्केरीको अवस्था के छ, तपाईँले समाचार पढिरहनु भएको छ। मैले आज बिहान बहस गरेँ सप्तरीको घटना, एकजना सुत्केरी महिलाले खान नपाएर कस्तो किसिमको अवस्था भोग्नु पर्यो डाक्टर साहब, समाचारहरू त्यसरी आइरहेछ।
हो हो होइन, मैले त्यसो भनिनँ। मैले तपाईँलाई के भनिनँ भने
किनभने तपाईँहरूको काम भनेको अहिले पैसा कमाउने होइन क्या डाक्टर साहब।
पैसा कमाउनु भनेको छैन मैले। म पैसा, मै एउटा सायद मेरै एउटा संस्था हो, हामीले के निर्णय गरेका छौँ भने हामी त्यहाँ 6वटै नर्सिङ होम बसेर जे पऱ्यो नि हामी सहयोग गरौँ है भनेर हामीले भनेका छौँ। हामी पैसाको पछि लाग्दैनौँ र लाग्ने पनि छैन जीवनभरमा।
तर निजी अस्पताललाई गम्भीर आरोप छ नि त, आर्थिक लाभको मात्रै काम गर्छ, जनताको सेवा गर्दैन,
हामी सुन्नुहोस्, सुन्न न, हामी होइन, हामी सिस्टममा बसौँ, सिस्टममा सरकारले नै बसोस्, हामी पनि सिस्टममा बसौँ भन्ने मात्रै हो।
सामाजिक उत्तरदायित्व छैन।
सिस्टममा त बस्नु पऱ्यो नि। जस्तो हो तपाईँले PCR सरकारले निर्णय गर्यो, प्राइभेट नर्सिङ होमहरूले 25-15 हजारसम्म गर्न सक्नेछ भनेर राज्यले त्यसो भन्न पाइन्छ? संविधानले स्पष्ट रूपले लेखेको छ, कुनै नेचुरल डिजास्टर अथवा क्यालेमिटी अथवा कुनै यस्ता भवितव्य परेमा निःशुल्क स्वास्थ्य सेवा दिने राज्यको दायित्व हो भनेको छ। अनि जनतालाई PCR test गर्नलाई 15,000 लिने र नर्सिङ होमले लिन निर्णय गरिसकेको छैन। पब्लिक प्रेसर भएपछि यो स्थगन भएको छ, तर भन्न पाइन्छ? भोलि पठाइदिनु न, म गएर पठाइदिन्छु।
त्यसमा तपाईँ सबै किसिमको उपचार गराउनुहुन्छ निःशुल्क, पैसा लिनुहुन्न।
निःशुल्क भनेपछि कोभिडको विषयमा हामीले सेवा दिएका छौँ, अरू त पैसा पठाइदिनुहोस् म सेवा।
कोभिडको विषयमा तपाईँ पैसा लिनुहुन्न, सङ्क्रमण भएको व्यक्तिलाई उपचार गर्नुहुन्छ।
हामीले आइसोलेसन रुम राख्दैछौँ, आइसोलेसन टेस्ट छ। हामी सबै अब जस्तो PCR test म कहाँ हुँदैन, मेरो संस्थामा हुँदैन, किनभने त्यो सरकारले हामीले लिएको छ होइन।
किन नहुने त? निजी क्षेत्रलाई दिनु पर्दैन, अब तपाईँले माग्नु पर्दैन, तपाईँको अधिकार होइन डाक्टर साहब।
सरकारले सुन्नु न, सुन्नुहोस्, सरकारले अहिले निर्णय नगरिसकेका चिज र वास्तवमा भन्यो भने यो चिजलाई तपाईँ एउटा विचार गर्नुहोस्, तपाईँले अत्यन्त गम्भीरताका सोच्नुपर्छ। कोभिड-19 भन्नेलाई सबै हस्पिटलले हात हाल्ने पनि होइन।
तर निजी अस्पतालले हात हाल्नुपर्छ, मेरो आग्रह छ।
एउटा सुन्नुहोस्, एउटा क्षेत्रमा सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, नर्सिङ होम हामी कतिमा मध्ये हामीले भनेका छौँ त्यहाँ 5वटा नर्सिङ होम हाम्रो एउटा पकेटमा छौँ, हामी एउटा नर्सिङ होम कोभिडको लागि छुट्याइदिन्छौँ, हामी तयार छौँ।
तपाईँले परीक्षण गर्नै पर्छ डाक्टर साहब। त्यो उत्तरदायित्वबाट तपाईँले पन्छन पाउनुहुन्न आज।
हामी त्यसको लागि सहयोग सबै 5वटा नर्सिङ होम गरेर गर्दाखेरि कमसेकम अरू संस्थालाई त यसबाट बचाउन सक्यो नि। त्यो चिज त एउटा डाक्टरको नाताले, तपाईँ पनि एउटा पत्रकारको नाताले सकेसम्म यो फास्ट ऱ्यापिडली सर्ने रोग भएको हुनाले यसलाई कन्ट्रोल गर्ने काम त हाम्रो जिम्मा हो नि, के होइन? त्यो भएको हुनाले तपाईँले जुन किसिमले बाहिर मिडियामा आएको अथवा तपाईँहरूले भनिरहेको प्राइभेट क्षेत्रले सहयोग गरेनन् भन्ने कुरा यो मिथ्या हो। मिथ्या कुरोमा पछि नलागौँ। तर एउटा चिज म तपाईँलाई अहिले भन्छु, अहिले वास्तवमा भन्यो भने टेम्परेचर हाई भएका बिरामी हस्पिटलमा आएकै छैन, आएकै छैन।
तपाईँले उपचारै गर्नुहुन्न, भर्नै लिनुहुन्न।
होइन, भोलि 5वटा पठाइदिनु न, भोलि 5वटा पठाइदिनु ल, 101 टेम्परेचरवाला भोलि ऋषि धमलाको नाउँमा आऊ नि त, बिपी स्मृति हस्पिटलमा म छँदैछु नि। ल, के भने मान्छेहरू आफै घरमा बसेर यो विषयमा ज्वरो आएको छ भने आफैले आफै लकडाउन भइरहेछ है। त्यो भए भने यो विषयमा चाहिँ तपाईँ
होइन, निजी अस्पतालको भूमिका प्रभावकारी हुनुपर्छ डाक्टर साहब, मेरो आग्रह छ अब।
ठिक छ, म पनि
तर तपाईँहरू त्यसको लागि तयार हुनु पर्यो, कम्मर कसेर लाग्नु पर्यो, बिरामीको उपचार गर्नु पर्यो।
एकदम एकदम ठिक छ।
अब तपाईँहरूले पनि परीक्षण गर्न पाउनु पर्यो,
परीक्षण गर्ने सुन्नु न, यसो यो विषयमा तपाईँ त धेरै जान्नुहुन्छ, संविधान नै पढ्नु भएको छ नि। नेपालको संविधान 2072 स्वास्थ्य शिक्षा आधारभूत सिद्धान्त मौलिक अधिकारको रूपमा छ हो, र राज्यले सुविधा दिनुपर्छ हो स्वास्थ्य सेवा। र त्यसमा प्राकृतिक प्रकोप, यो महामारी, एक्सिडेन्ट जस्ता विषयवस्तुमा राज्यले निःशुल्क सेवा दिने भनेर भनेको छ। अनि राज्यले निःशुल्क राज्यले हो, अब त्यो त राज्यको काम हो नि, हो।
तर व्यवहारमा उतार्न पर्यो। संविधान लेखेर भएर तपाईँले पनि घचकाउनु पर्यो। तपाईँ एउटा परिपक्व मान्छे, दबाब दिनुहोस् न, प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य मन्त्रीलाई भन्नुहोस् न तपाईँ
हेर्नुहोस्, अब म के भनौँ है, यो शब्द यो ट्याक्क भनौँ है, बिचरा प्रधानमन्त्रीजी, म उहाँ स्वास्थ्यको लाभको कामना गर्छु।
ठ्याक्कै भन्नुहोस् ल।
24 घन्टामा 20 घन्टा आफ्नै स्वास्थ्यको चिन्ता हुनुपर्ने अवस्थामा हुनुहुन्छ हो। स्वास्थ्य मन्त्रीजी 4-4 महिना 6-6 महिनामा परिवर्तन हुनुहुन्छ, उहाँले स्वास्थ्य विषयवस्तु के जान्ने? स्वास्थ्य मन्त्रीज्यूसँग बस्ने, छेउछाउमा बस्ने मान्छेहरूको आफ्नै इन्ट्रेस्ट छ। म एउटा सोच्दैछु, स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीको सल्लाहकारले स्वास्थ्य मन्त्रालयको प्याडमा विज्ञप्ति निकालेको पनि देख्दै थिएँ कि सिस्टम कहाँ पुगेको छ भन्ने कुरो
खेम कार्कीको कुरा गर्नुभयो तपाईँले, ठ्याक्कै भन्नुहोस् न, विज्ञ त उहीँ हो सल्लाहकार।
मलाई थाहा छैन, कसैको मलाई थाहा छैन। त्यहाँभन्दा तल गइसकेपछि स्वास्थ्य सेवा विभागमा आन्तरिक मतभेद र एक आपसमा टेर्न सक्ने अवस्थै छैन। यो अवस्थामा कसरी यो देशमा स्वास्थ्य सेवा चाहिँ जनताको पहुँचमा पुग्छ भन्नुहोस् त। त्यसकारण यो कोभिड-19 भने चाहिँ मलाई के लाग्छ भने कि यो राम भरोसा हो। हामी सबै तपाईँ हामी मिलौँ, जसरी मिडियामा आएको हामीले भने जस्तो त्यति प्यानिक पनि नहौँ, सोसियल डिस्टेन्स, सोसियल रिलेसन राखौँ, फिजिकल डिस्टेन्स मेन्टेन गरौँ र आफ्ना इष्टमित्र साथीभाइसँग बोल्ने, गफ गर्ने, फोन गर्ने र उनीहरूलाई इन्करेज गरौँ। र 80% माथिको बिरामी यो स्वयं आफै सेल्फ लिमिटिङ आफै निको हुन्छ।
औषधि खाए 7 दिन, औषधि नखाए एक हप्तामा निको हुन्छ। बाँकी 3 देखि 4% बिरामीहरू हस्पिटलाइज हुनुपर्ने हो। हस्पिटलको व्यवस्था गरौँ, चिकित्सक र स्वास्थ्य कर्मीलाई वेल प्रोटेक्सन गरौँ है, यसले समस्या समाधान गर्न सक्छ, गर्नुपर्छ। राज्यले आग्रह पूर्वाग्रह होइन, राज्य यो देशको जनताको सरकार हो भन्ने प्रत्याभूति दिन सकोस्। तपाईँ 10 अरब रुपियाँ म केमा खर्च भयो भने एउटा नेपालीले, म जस्तो चिकित्सकले जान्न पाउने कि नपाउने? एउटा साधारण जनताले जान्न चाहन्छ नि।
जान्न पाउनुहुन्छ, जनता जान्न चाहन्छन्। अब यसको बारेमा हामी आगामी दिनमा छलफल गरौँला। एउटा कुरो मलाई जाँदा जाँदा एउटा निष्कर्षमा बताउनुहोस् त, केपी शर्मा ओलीको नेतृत्व सरकार असफल भयो त ठ्याक्कै रूपमा कोट अन कोट
म सुन्नुहोस्, म केपी शर्मा पढ्नुहोस् एक्ज्याक्टली, म केपी शर्माको ओलीको सरकार असफल नहोस् भन्ने चाहने मान्छे, म दलीय व्यवस्थामा विश्वास गर्ने, बहुलवादमा विश्वास गर्ने, आवधिक निर्वाचन नै देशको प्रजातन्त्र हो भन्ने मान्छे, 2/3 मत ल्याएको सरकार अहिले असफल भयो भने राजा महेन्द्रले 2015-17 सालमा भनेको दलीय व्यवस्था नै नेपालमा असफल हो भन्ने सन्देश जान्छ। त्यसकारण यो सरकार पूर्ण सफल होस्, म दिपावली
केपी शर्मा ओलीको सफलताको लागि तपाईँ दिपावली गर्नुहुन्छ,
गर्छु। तर केपी शर्मा ओलीको काम गर्ने शैली, जुन उहाँको एटिच्युड, जुन व्यवस्थापन र जुन सर्कलमा उहाँ हुनुहुन्छ, उहाँ पूर्ण केपी ओलीको हिजोको हैसियत 100% थियो भने अहिले झन्डै झन्डै 40मा आउनु भएको छ। यस्तै अवस्था रह्यो भने झापाकै एकजना ओली भएर फर्किने हुन्छ,
देशको प्रधानमन्त्री सफल भएर होइन।
होइन? ल, मैले जाने चाहिँ यति हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।